ल यति भन्दै म बिदा चाहन्छु। हस्।
हस्, धन्यवाद सानो भाइ महर्जन। होइन,
ल्याउनको लागि, राजा ल्याउनको लागि हामी यहाँ चाहिँ सामाखुसी चोकबाट हामी चाहिँ र्यालीमा निस्किँदैछौँ। सम्पूर्ण
बुझाउन खोज्छ भने त्यसलाई समातेर हामीले प्रहरीलाई बुझाउनेछौँ। यो कुराहरू एकदम मनन गरिदिनु होला। यहाँ आउनु हुने सम्पूर्ण साथीहरूलाई मैले यो अवगत
राज संस्था र हामी मिलेर फेरि यसलाई बाटोमा ल्याउनुपर्छ साथीहरू। यदि होइन भने हामीलाई शान्तिपूर्ण तरिकाले हाम्रो अभियानमा हामी अगाडि बढ्दाखेरि यसरी रोकिन्छ भने अब किन रोक्न लाग्यो? अब हिजोको जेनजी आन्दोलनले यिनीहरूको सातो खाएको छ, अर्को राजावादी आन्दोलनले फेरि हामीलाई सातो खान्छ भनेर उनीहरूले यो रोक्न खोजिरहेको छ साथीहरू।
सम्भावना छ है साथीहरू, घुसपैठ हुने सम्भावना छ। हाम्रो सुरक्षाकर्मीहरूलाई हात नगर्नु हुन अनुरोध गर्दछु है। धन्यवाद। ल धन्यवाद। एकछिन होल्ड गर्नुहोस् साथीहरू, सबैजना होल्ड गर्नुहोस्, गाडी पनि होल्ड। हामी यसरी खुट्टा लगाएर गर्छ भने रहेका छौँ। अगाडि बढौँ।
कार्यक्रम सफल बनाउनुतिर लागौँ। साथीहरू, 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 अगाडि बढ्ने हो र? अगाडि अवश्य बढ्ने हो, तर अर्को आन्दोलनमा। अगाडि अवश्य बढ्ने हो, तर अर्को आन्दोलनमा। आजलाई हामीले
जेनजीको माग, जेनजीको माग, जेनजीको माग, जेनजीको माग। हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, हाम्रो राजा हाम्रो देश। भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, संविधान खारेज गर, संविधान खारेज गर, संविधान खारेज गर। हिमाल बचाउन राजा चाहियो, हिमाल बचाउन, तराई बचाउन, धर्म बचाउन, नेपाल बचाउन, धर्म बचाउन। हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष। श्री 5 12 धिरा सरकारको, श्री 5 12 धिरा सरकारको, श्री 5 12 धिरा सरकारको। हाम्रो राष्ट्रिय गान यस्तो होस् कि एकदम राम्रो खालको राष्ट्रिय गीत गाउन अनुरोध गर्दछु। यसैमा सबै नाच्ने झुम्ने काम गर्नु। धन्यवाद।
के लेखा छ? लेखा छ नि, बुझ्नुभयो? अब के बोल्नु पर्यो? के आउँछ तपाईँलाई अरू?
तपाईँ राज्यसँग लड्ने हो कि पत्रकारसँग लड्ने हो भन्नुहोस् त?
होइन, म नेपाली जनता जोसँग लड्न सक्छ।
राजा ल्याउने।
लागि पत्रकारैसँग जुझ्नुहुन्छ, राज्यलाई छोडेर?
जनतासँग, जनता जोसँग, जनता राज्य जोसुकै होस्, आर्मी नेपाली सेनासँग लड्न सक्छ जनता। हामी नेपाली जनता हो, जोसँग लड्न सक्छौँ। यति विश्वास गर्नु, नेपाली जनता जोसँग लड्न सक्छ, जनता जोसँग लड्न सक्छ। यो देश बचाउन, हिन्दू राष्ट्र बचाउनको लागि जोसँग पनि लड्न सक्छ। कसले के भनेको? को हो?
तपाईँ त्यसो भए सरकारसँग जुझ्ने हो कि पत्रकारसँग जुझ्ने हो?
म हो, म यो देशको जनता भनेको म मात्रै हो, कोही पनि छैन यो देशको यो देशको नेपाली जनता कोही पनि छैन, म मात्रै हो।
पत्रकारले राजा लगाइदिने होइन होला नि।
छ नि तपाईँले तपाईँका पछाडि हेर्नुहोस् पुलिस यहाँ।
समात्दैन। अब समात्न कसैको तागत छैन। यो राष्ट्र राजाले बचाएको देश हो, राजा नै चाहिन्छ। त्यसकारण हामी जनता मर्न पर्यो, हामी मर्न तयार छौँ। हामी त बार बार मरेर हिँडेका हौँ। हेर्नुहोस् पत्रकार साथीहरू, हामीलाई नै म तपाईँ जस्तै युवा अवस्थाबाट म यो अभियानमा हिँडेको अवस्थाबाट म यो अभियानमा हिँडेको मान्छे हो।
यो बुढेसकालमा भित्र खोरमा जा केलाई फेरि ज्यान।
मैले दाढी पकाएँ, एउटा त दाँत पनि झरिसक्यो है, तर मेरो हिम्मत हारेको छैन। यसमा भगवान को पनि वाच छ भने मैले साक्षात् भेटाएको छु भनेपछि राष्ट्र र देशलाई यो मान्यता चाहियो।
राष्ट्रलाई देशलाई राजा किन चाहियो मलाई बताउनु।
अहिले देशलाई सुन्नुहोस्, जलाएर भत्ताभुङ्ग पारिएको छ, भ्रष्टाचारले देश आक्रान्त भइरहेको छ, देशका उद्योग धन्दाहरू सबै बेचेर विदेशीहरूले आफ्नो कब्जामा गरिरहेका छन्, भूमाफियाहरूले देशका टुक्रा टुक्रा पारेका छन्, युवाहरूलाई विदेशमा पठाएका छन्। हामी हाम्रो धर्मबाट वञ्चित गराइँदैछ, विदेशी डलर लिएर आएर धर्ममाथि प्रचार गरिँदैछ। यी कारणले मेरा सन्तति, मेरा भाइ भतिजा, यी देशका कर्णधारहरूले यो देश भूमि भोग्न पाउनु भन्नका लागि म यो अभियानमा लागिरहेको कुरा आम सर्वसाधारण जनतालाई म बुझाउन चाहन्छु र यो अभियानलाई सहयोग गर्नुहोला भन्ने पशुपतिनाथसँग कामना गर्दै सबैको कल्याण हुनेछ।
बेचिएको भूमि केपी ओलीले फिर्ता गर्दैछन् अरे। सुन्नुहोस् ल सुन्नुहोस् बुवा सुन्नुहोस्, उबेला बेचिएको जमिन केपी ओली शेरबहादुर केपी ओलीले बेचेको जमिन मैले लिपिया लिम्बू धुरा फिर्ता गरेको।
हो, त्यसरी फिर्ता गरेर मात्रै हुँदैन। यिनले कमाएर अस्ति जति सुरुङमुनि राखेका धनहरू तपाईँको चाहिँ डढाइयो, त्यो डढाउने होइन। यिनका सम्पत्तिहरू राष्ट्रियकरण गरेर ओडा तहदेखि भ्रष्टाचार गरेको छ भने त्यो कुनै नेताको पछाडि गएर जनताले पनि गएर त्यहाँ नराम्रो धन लिएर आएको छ, जनतामाथि पनि कारवाही हुन्छ। किनकि भ्रष्टाचार गर्नेको त छोडिँदैन नि। नेतालाई चाहिँ तपाईँको गुन्डागर्दीमा सहयोग गर्ने अनि त्यसरी गराएको पनि हामी यो जेनजी भाइ साथीभाइहरूलाई पनि म भन्न चाहन्छु। म जेनजी भाइ साथीहरूको लागि मैले यो दसैँको टिका लगाइनँ, मैले तिहारको टिका लगाइनँ। म यो राष्ट्रभक्ति उनीहरूले आफ्नो ज्यान समर्पण गरेको देख्दा उनीहरू बलिदान गरे भनेर, तर उनले राष्ट्र, राष्ट्रियता, देश र राष्ट्र संस्था, आफ्नो धर्म संस्कृतिलाई बचाउन गएका थिए।
ए जेनजीले बलिदान गरे भनेर।
हाम्रो देश, हाम्रो भाषा, हाम्रो भेष, जेनजीको माग, जेनजीको माग, जेनजीको माग, जेनजीको माग, जेनजीको माग, जेनजीको माग। हाम्रो राजा, हाम्रो देश, हाम्रो भाषा, हाम्रो भेष, हाम्रो राजा, हाम्रो देश। भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, संविधान खारेज गर, संविधान खारेज गर, संविधान खारेज गर। हिमाल बचाउन राजा चाहियो, हिमाल बचाउन, तराई बचाउन, धर्म बचाउन, नेपाल बचाउन, धर्म बचाउन, हाम्रो राजा, हाम्रो देश, हाम्रो भाषा, हाम्रो भेष। श्री 5 12 धिरा सरकारको, श्री 5 12 धिरा सरकारको, श्री 5 12 धिरा सरकारको। अब राष्ट्रिय गान यस्तो होस् कि एकदम राम्रो खालको राष्ट्रिय गीत गाउन अनुरोध गर्दछु। यसैमा सबै नाच्ने झुम्ने काम गरौँ। धन्यवाद।
तल के लेखा छ? लेखा छ नि, बुझ्नुभयो?
अब के बोल्नु पर्यो? के आउँछ तपाईँलाई अरू?
तपाईँ राज्यसँग लड्ने हो कि पत्रकारसँग लड्ने हो भन्नुहोस् त?
होइन, म नेपाली जनता जोसँग लड्न सक्छ, जनतासँग, जनता जोसँग, जनता राज्य जोसुकै होस्, आर्मी नेपाली सेनासँग लड्न सक्छ जनता।
राजा ल्याउनका लागि पत्रकारैसँग जुझ्नुहुन्छ, राज्यलाई छोडेर?
हामी नेपाली जनता हो, जोसँग लड्न सक्छौँ। यति विश्वास गर्नु, नेपाली जनता जोसँग लड्न सक्छ, जनता जोसँग लड्न सक्छ। यो देश बचाउन, हिन्दू राष्ट्र बचाउनको लागि जोसँग पनि लड्न सक्छ। कसले के भनेको? को हो?
तपाईँ त्यसो भए सरकारसँग जुझ्ने हो कि पत्रकारसँग जुझ्ने हो?
म हो, म यो देशको जनता भनेको म मात्रै हो, कोही पनि छैन यो देशमा।
पत्रकारले राजा ल्याइदिने होइन होला नि।
नेपाली जनता कोही पनि छैन, म मात्रै।
छ नि तपाईँले, तपाईँका पछाडि हेर्नुहोस् पुलिस यहाँ।
समात्दैन। अब समात्ने कसैको ताकत छैन। यो राष्ट्र राजाले बचाएको देश हो, राजा नै चाहिन्छ। त्यसकारण हामी जनता मर्न परे हामी मर्न तयार छौँ। हामी त बार बार मरेर हिँडेका हौँ। हेर्नुहोस् पत्रकार साथीहरू, हामीलाई नै म तपाईँ जस्तै युवा अवस्थाबाट म यो अभियानमा हिँडेको मान्छे हो।
यो बुढेसकालमा भित्र खोरमा जा केला फेरि ज्यान।
मैले दाढी पकाएँ, एउटा त दाँत पनि झरिसक्यो है, तर मेरो हिम्मत हारेको छैन। यसमा भगवान् को पनि वाच छ भने मैले साक्षात् भेटाएको छु भनेपछि राष्ट्र र देशलाई यो मान्यता चाहियो।
राष्ट्रलाई देशलाई राजा किन चाहियो मलाई बताउनु।
अहिले देशलाई सुन्नुहोस्, जलाएर भत्ताभुङ्ग पारिएको छ, भ्रष्टाचारले देश आक्रान्त भइरहेको छ, देशका उद्योग धन्दाहरू सबै बेचेर विदेशीहरूले आफ्नो कब्जामा गरिरहेका छन्, भूमाफियाहरूले देशका टुक्रा टुक्रा पारेका छन्, युवाहरूलाई विदेशमा पठाएका छन्। हामी हाम्रो धर्मबाट वञ्चित गराइँदैछ, विदेशी डलर लिएर आएर धर्ममाथि प्रचार गरिँदैछ। यी कारणले मेरा सन्तति, मेरा भाइ भतिजा, यी देशका कर्णधारहरूले यो देश भूमि भोग्न पाउनु भन्नका लागि म यो अभियानमा लागिरहेको कुरा आम सर्वसाधारण जनतालाई म बुझाउन चाहन्छु र यो अभियानलाई सहयोग गर्नुहोला भन्ने पशुपतिनाथसँग कामना गर्दै सबैको कल्याण हुनेछ।
बेचिएको भूमि केपी ओलीले फिर्ता गर्दैछन् अरे। सुन्नुहोस् ल सुन्नुहोस्, बुवा सुन्नुहोस्, उबेला बेचिएको जमिन केपी ओली शेरबहादुर मिलेर फिर्ता गर्दैछन् रे। देख्नु भएन केपी ओलीले बेचेको जमिन मैले लिपिया लिम्बू धुरा फिर्ता गरेको।
हो, त्यसरी फिर्ता गरेर मात्रै हुँदैन, यिनले कमाएर अस्ति जति सुरुङ मुनि राखेका धनहरू तपाईँको चाहिँ डढाइयो, त्यो डढाउने होइन। यिनका सम्पत्तिहरू राष्ट्रियकरण गरेर ओडा तहदेखि भ्रष्टाचार गरेको छ भने त्यो कुनै नेताको पछाडि गएर जनताले पनि गएर त्यहाँ नराम्रो धन लिएर आएको छ, जनतामाथि पनि कारवाही हुन्छ। किनकि भ्रष्टाचार गर्नेको त छोडिँदैन नि। नेतालाई चाहिँ तपाईँको गुन्डागर्दीमा सहयोग गर्ने अनि त्यसरी गराएको पनि हामी यो जेनजी भाइ साथीभाइहरूलाई पनि म भन्न चाहन्छु। म जेनजी भाइ साथीहरूको लागि मैले यो दसैँको टिका लगाइनँ, मैले तिहारको टिका लगाइनँ। म यो राष्ट्रभक्ति उनीहरूले आफ्नो ज्यान समर्पण गरेको देख्दा उनीहरू बलिदान गरे भनेर, तर उनले राष्ट्र, राष्ट्रियता, देश र राष्ट्र संस्था, आफ्नो धर्म संस्कृतिलाई बचाउन गएका थिए।
ए जेनजीले बलिदान गरे भनेर। ए।
हाम्रो देश, हाम्रो भाषा, हाम्रो भेष, जेनजीको माग, जेनजीको माग, जेनजीको माग, जेनजीको माग, जेनजीको माग, जेनजीको माग। हाम्रो राजा, हाम्रो देश, हाम्रो भाषा, हाम्रो भेष, हाम्रो राजा, हाम्रो देश। भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, संविधान खारेज गर, संविधान खारेज गर, संविधान खारेज गर। हिमाल बचाउन राजा चाहियो, हिमाल बचाउन, तराई बचाउन, धर्म बचाउन, नेपाल बचाउन, धर्म बचाउन। हाम्रो राजा, हाम्रो देश, हाम्रो भाषा, हाम्रो भेष। श्री 5 12 धिरा सरकारको, श्री 5 12 धिरा सरकारको, श्री 5 12 धिरा सरकारको। अब राष्ट्रिय गान यस्तो होस् कि एकदम राम्रो खालको राष्ट्रिय गीत गाउन अनुरोध गर्दछु। त्यसैमा सबै नाच्ने झुम्ने काम गरौँ। धन्यवाद।
लागि हामी यहाँ चाहिँ सामाखुसी चोकबाट हामी चाहिँ निस्किँदैछौँ। सम्पूर्ण
बुझाउन खोज्छ भने त्यसलाई समातेर हामीले प्रहरीलाई बुझाउनेछौँ। यो कुराहरू एकदम मनन गरिदिनु होला। यहाँ आउन हुने सम्पूर्ण साथीहरूलाई मैले यो अवगत
राज संस्था र हामी मिलेर फेरि यसलाई बाटोमा ल्याउनुपर्छ साथीहरू।
सरकारै छैन।
यदि होइन भने हामीलाई शान्तिपूर्ण तरिकाले हाम्रो अभियानमा हामी अगाडि बढ्दाखेरि यसरी रोकिन्छ भने अब किन रोक्न लाग्यो? अब हिजोको जेनजी आन्दोलनले यिनीहरूको सातो खाएको छ, अर्को राजावादी आन्दोलनले फेरि हामीलाई सातो खान्छ भनेर उनीहरूले यो रोक्न खोजिरहेको छ साथीहरू।
सम्भावना छ है साथीहरू, घुसपैठ हुने सम्भावना छ। हाम्रो सुरक्षाकर्मीहरूलाई हात नगर्नु हुन अनुरोध गरेको छ है। धन्यवाद। ल धन्यवाद।